राज संस्था चाहिन्छ भन्नेहरूले उमेरको राजा त उमेर बढ्दै गयो भनेर चिन्ता गर्नेले उनलाई पनि त थाहा होला नि त उमेरको बारे। स्वस्थ चाहिँ पुरा स्वस्थ छन्। आन्दोलन चाहिँ टप प्रायोरिटी हो, पब्लिकली देखिन पर्यो भन्ने चिनिया र भारतीय। 1.5 महिना जति अघि चिनिया पक्षले हामीले त नेपालबारे पहिले सहमति गरिसकेका हो, अब नेपालमा परिवर्तनको लागि हामीले रोक्न भएन, त्यसलाई अगाडि बढाउन दिनु पर्यो कि हामी नै अगाडि आउँ भन्दाखेरि मोदीले लजिकल प्रोसेस र कन्क्लुजन चाहियो नि भन्यो उसले। लजिकल प्रोसेस र कन्क्लुजन भने डेमोक्रेटिकली हुनु पर्यो, अनि त्यहाँका मान्छे कसरी गर्छन् है भने आर्मी त्यसै डाइरेक्टली मुभ गर्नुहुन्न भने होला यो। त्यस कारणले अब माहौल बन्यो, अब त्यसलाई कुरिरहँदैन होला भारतीय पक्षले। अब कसरी उनीहरूको चाहिँ रोक्ने भने उनीहरूको प्रभावमा आएका केही समूहहरू बुद्धिजीवी त छन् नि यहाँ, तिनीहरूलाई चाहिँ तिमीहरू नरोक है, आफ्नोमा त्यो यहाँको नेचुरल स्पोन्टेनियसली पोलिटिकल कोर्स जता जान्छ त्यतै जान दियो। किनभने चीनले पनि त्यो आक्षेप लिन नचाहेको पश्चिमाबाट नेपालमा उथलपुथल गर्यो, नेपालमा त यसो गर्यो भने साउथ इस्ट एसियामा के के गर्ला होइन। अहिले त उहाँ अमेरिकालाई थर्काउने गरी अमेरिकन स्कलर्सहरू, अमेरिकन बुद्धिजीवीहरू, म होइन, उनीहरूले नै आइरहेछ। अहिले 3 दिन भयो पुरा यो न्युक्लियर केपेबल भएको सुपरसोनिक मिसाइल्स भनेको अमेरिकीहरूसित हुँदैन भएको मिसाइल, त्यत्रो पावर भएको स्पिड जाने 5 टाइम साउन्डभन्दा 5 टाइम बढी छिटो जान सक्ने, स्क्यानरहरूलाई पनि नाग्न सक्ने, त्यसलाई डिटेक्ट गर्न नसक्ने, खास त्यस्तो प्रयोग गर्ने भयो उसले धेरै पावरफुल भन्न थर्किरहेछन् भने त्यस्तो चिन छ उसले चाहिँ। अब त्यसमा उसले त भोलि झन् नेपाललाई देखाएर अरूलाई त्रसित पार्नलाई प्रयोग गर्छ उसले। त्यसैले चीन देखा पर्न चाहँदैन आफू, खालि उसका इन्फ्लुएन्सियल ग्रुप्सहरूलाई तिमीहरू चुप लाग, तिमीहरूको जे विवेकले भन्छ त्यही गर, अरूलाई त पोहोर पाएदेखि त्यही भन्दै आयो त्यो भन्छ। इन्डियनहरूले पनि आफूले छोडिदिने, अहिले त उसले कन्ट्रोल गरिरहेको छ इन्डियनले बढी, उस इन्डिया समर्थकहरू भक्तहरू कोही चाहिँ इन्डिपेन्डेन्ट तर इन्डियाकै राम्रो छ भूमिका भन्ने पनि छन्, त उनीहरूलाई चाहिँ प्रभाव पारेको छ। अनि उनीहरूको मसल छ, पैसा छ, मिलिटेन्सी छ उनीहरूको चाहिँ। अब अरू चाहिँ प्योरली स्वतन्त्रमा गएका त यत्रो वर्ष लाएर बल्ल सडकमा आएपछि ए हामी त सक्दो रहेछौँ, पहिलेदेखि यसरी आउनुपर्ने रहेछ भन्ने अहिले ज्ञान भएको छ नि त सडकमा भनेर। उनीहरू त आफ्नै खल्तीको पैसा आफ्नै पसिनाबाट आएका हुन्। अब माहौल बने जस्तो छ, त्यसैले अब मूलधारकाले कसरी नेताहरू र दलहरूले कस्तो रियाक्सन गर्छन्, उनीहरूले अलिकति सकारात्मक भएर सहज बनायो भने उनीहरूको लागि पनि स्थिति राम्रो, मुलुकलाई पनि राम्रो। र परिवर्तन भनेको आम नेपालीको हित भनेको इकोनोमिक हो, नम्बर 1 इकोनोमी नै हो, रोजगारी हो मुख्य कुरा, र आधारभूत सुविधा, शिक्षा, स्वास्थ्य, यस्तो हो। पहिलो त यही नै हो नि हामी जस्तो गरिब मुलुकको। यसको लागि साँच्चीकै समाजवाद त त्यो हो। त कुनै पनि सरकारले, वामपन्थी होस् वा उहाँ नेपाली काङ्ग्रेस समर्थित सरकार होस्, तिनीहरूले यो समाजवादको नारा मात्र दिएको, प्योरली झुटो नारा दिएर केही पनि गरेका छैन। उनीहरूको कुनै कारवाहीबाट नै थाहा हुन्छ। वर्ल्ड ब्याङ्कले जे भन्यो त्यही हेर्दै नहेरिकन पास गरेपछि हुन्छ, के को सोसियलिजम हुन्छ? केही पनि हुँदैन, हुनै सक्दैन, हुँदैन। त्यो कारणले अब चाहिँ माहौल बनिया छ, केही बन्ला। दरबार यस किसिमको पब्लिक भिजिबिलिटी अब राजपरिवारका सदस्यहरू वा उनीहरू निकटका अरू व्यक्ति पनि आउलान्, कतिजना चाहिँ पर्दा पछाडि बसेर अनेक किसिमको छलफल गर्ने, निर्देशन पनि दिने, आफू आउन चाहिँ नसक्ने है। अनि नचाहेको भने नसके हो, हामी आइरहेछौँ, भोलि केही यहाँ परिवर्तन भयो भने उनीहरूकै निर्देशन, उनीहरूकै सल्लाहबाट कति काम हुने होला, हुने काम नहुने काम सबै भयो होला, उनीहरू चाहिँ सजग हुनु पर्यो। र दोस्रो चाहिँ यसपछि के त क्लियर हुनु पर्यो सबैजना, परिवर्तन भएपछि गर्ने के हो त? जस्तै मलाई कसैले सोध्यो भने भ्रष्टाचारहरूलाई तुरुन्त इन्भेस्टिगेसन गरेर जो परे पनि, शेरबहादुर देउवा परे पनि, पुष्पकमल दाहाल परे पनि, जो परे पनि, केपी ओली परे पनि, माधव नेपाल परे पनि हुन्छ है। यिनीहरू यतिसम्म प्रयोग गर्छन् कि उहाँ माधव नेपालले एउटा फ्लप खाएको, उहाँ अरबौँ अरबौँ 4-5 अरब रुपियाँ डुबाएर हिँडिरहेको संस्थामा 45 लाख उनको रहेछ, उनले चाहिँ पाए, अरूले उहाँ वर्षौँसम्म पाएको छैनन्। किन उसैको आडमा त्यहाँका सञ्चालकहरू टिके पनि, न त पहिल्यै जेल परिसक्थे टिकेको। अब 45 लाख, 45 लाख छोड्न नसक्ने उसले करोडौँ करोडौँ होला नि, त्यो हिसाब किताब त पछि हुन्छ।
त्यहाँ त करोडौँको हिसाब हुन्छ नि, के 45 लाखको हुने। भ्रष्टाचारीहरूलाई कारवाही र विधिको शासन र आधारभूत सेवा जनतालाई दिलाउनतर्फ कस्तो मार्ग लिन्छ, यही तिनवटा कुरा हो, अरू केही पनि होइन नि। यसमा अब होला कि भन्ने आशा गर्ने, अहिलेसम्म जुन आशावादी भएर विभिन्न नेताहरूले, विभिन्न बुद्धिजीवीहरूले र म जस्ता टिप्पणीकारहरूले गर्दै आएकोमा अब चाहिँ सम्भावना झन् बढी देखियो। अब हुन्छ होला, खालि मूलधारका अहिलेका मूलधारका दलहरू पाखा लाग्छन् वा उनीहरू भावी दिनमा पनि मूलधारमै एउटा राम्रो उपस्थिति उनीहरूको हुन्छ भन्ने ग्यारेन्टी चाहिँ उनीहरूकै एक्सनबाट देखिन्छ भावी दिनमा, निकै 1-2 महिना 3 महिना। र यो निकट भविष्यमा नै यही केही महिनाभित्र नै परिवर्तन भएन भने यस्तो माहौल सधैँ आउँछ भन्ने छैन। अनि राज संस्थाको भविष्य पनि के हो भनेर प्रश्न राख्नुपर्छ अहिले पहिलाको भन्दा। अरूले त गणतन्त्रवादीले त सुरुदेखि प्रश्न राखेका हुन्, तर अरूले पनि किन सक्रिय रूपमा अब गएन भने राज संस्था चाहिन्छ भन्ने पहिलेदेखिका अभियन्ता ऊ मोहन वैद्यहरूले पनि यो चाहिन्छ भनिसकेपछि सार्थक बनाउन उनीहरूलाई पनि क्रेडिट जान्छ कि जुन बेला गणतन्त्रवादी मोहन वैद्यहरू जस्तोले राज संस्थाको लागि बोले त्यो बेलादेखि माहौल परिवर्तन भयो भन्ने इतिहासले उहाँ स्वर्ण अक्षरले लेख्छ। उनीहरूको पनि वामपन्थी जन्मजात गणतन्त्रवादीले राज संस्थाको नाम उच्चारण गरे बेलादेखि माहौलै फरक भयो भन्ने इतिहास बन्छ। नेपाली काङ्ग्रेसले पनि एउटा बाटो के हुन्छ भने 7 सालदेखि गरेको अहिले पनि उसले यसलाई समर्थन गरेर आयो भने यो पनि आन्दोलन हो, पिसफुल आन्दोलन, स्ट्रिटमा नगरिकन आउने आन्दोलन, ठुलो आन्दोलन, उनीहरूकै सुझबुझले त्रुटि हाम्रो कहिले पनि भएको होइन भनेर भन्नु पर्दैन। काम कारवाहीले नै त्रुटि भयो भन्ने देखिहाल्यो र सुधार ल्यायो भने उनीहरूको पनि एउटा स्थान रहेछ र डिसाइजिभ प्रेजेन्स उसको देखिन्छ, देखिन जान्छ। अरू जसले घोक्रो सुकाएका थिए, मेहनत गरेका थिए, उनीहरू ए काङ्ग्रेसले पहिला गणतन्त्र उसैसित त्यो मान्छे मार्नेहरूसित गयो, अहिले पनि उसैले फाइदा लियो भनेर गुनासो आउला, तर पनि उपस्थिति काङ्ग्रेसको राम्रै हुन्छ। अभियन्ताहरूको त नयाँ हुनाले त सुरुदेखि गरे हो, अभियन्ता भन्दाखेरि राज संस्था चाहिन्छ भन्नेहरू उनीहरू अगाडि बढ्न पर्यो। युवाहरू भनेर चाहिँ पछि नलागौँ, अरू युवालाई दिने, नयाँ अनुहार युवा, अरू पुराना युवा भन्नेहरूको त होइन कपालबाट पनि रौँ जान लागिसक्यो अनि कालो लाएर कपाल कालो बनाए जस्तो मात्र हो। उनीहरू युवामा त्यस्ता स्थापित नेताहरू जो युवा भन्ने छन् अधिकांश डरछेरुवा, खालि अरूलाई गाली गर्न मात्र जान्ने, अरू केही पनि गर्न सक्दैन। उनीहरूले गरेकै देखाएन। ऊ योगेश भट्टराईदेखि लिएर उहाँ भूषालदेखि लिएर गगन थापाहरूको सबै देखिसक्यो। त्यस्तैमा भ्रममा चाहिँ हामी पर्नुहुन्न। उनीहरूले गरेन, नत्र भने नेताकै दौरा फेर एउटा न एउटा नेताको दौरा फेर आएर उसैको मात्र बोल्ने, मुलुककै हितको लागि कन्सिस्टेन्टली यही नै हो हाम्रो भन्ने नै देखिएन नि त। उहाँ पहिला केपी ओलीको गुटबाट बाहिर आउँदा के बोले, तीभित्र फेरि किन गए, अहिले के बोलिरहेछन्, अहिले स्वरै सुनिँदैन। अष्टलक्ष्मीहरूको पनि त्यस्तै देखिन्छ, यस्तो होइन नि त। तर जसले निरन्तर रूपमा आफ्नो विश्वास अनुसार बोल्छ, सतीले सरापेको मुलुकमा ऊ सधैँ पछाडि पर्छ, चाहे बुद्धिजीवी होस् चाहे नेता नै होस्, राजनीतिकर्मी, ऊ सानो गुटमा अथवा सानो समूहमा। नारायण विजुजीको राष्ट्रियताकोमा त उनी जस्तो स्पष्ट यतिको वर्ष अहिलेसम्म परिवर्तनै गर्नु परेन, उनी जस्तो त कोही पनि देखेन। तर पछि त पछि नै छन्, सत्ताको हिसाबले, पब्लिक इमेजको हिसाबले चाहिँ होइन। मोहन वैद्यहरू पहिला गणतन्त्रवादी भने सबै भए, माओवादी आन्दोलन राम्रो भने, पछि गएर त ज्ञान त भयो, त्यागे नि, सांसद पद केही चाहिँदैन, हामी आफ्नै सङ्गठनमा जान्छौँ भने त्यो पनि राम्रो भयो होइन। ऊ राप्रपाले त्यति गर्न सकेन यिनीहरूले गरे जतिको, बल्ल अहिले आएछन् अलिकति सङ्गठन त छ, नभए होइन, उसलाई पनि नकार्ने भने होइन। अब अरू अरू पुरा यो आन्दोलन गरी मान्छे मारे, 17,000 मान्छे मारे, यो त जनयुद्ध हो भने के मान्छे मारे, अरूले मारे चाहिँ उहाँ हत्या, यिनीहरूले मारे जनयुद्ध कुनै हालतमा जनयुद्ध होइन, यिनीहरूका मरेन अनि त्यसो भन्छन्, यिनीहरूको मर्या भए अहिले नै नेपाल तारा दिइसक्थे। त्यो स्थिति भएले अब सही मूल्याङ्कन गरेर स्वार्थ पछाडि राखेर, आफ्नो निजी स्वार्थ पछाडि राखेर अगाडि गयो भने सहज हुन्छ, गरेनन् भने यो अभियन्ताहरू यिनीहरू नै पहिला हुन्छन्, यिनीहरू मार्फतै आन्दोलन हुन्छ, सहज नहोला तर ढिला कि चाँडो हुनैपर्छ। र अब केही महिनाभित्र भएन भने अनि कोर्सै अन्ततिर जान्छ अनि बिग्रिन सक्छ धेरै, अस्थिरता भने त्यही नै हो। अनि अहिले त पकड धेरै छ, विभिन्न निकायहरूमा अख्तियारदेखि लिएर न्यायालयसम्म नै वैदेशिक शक्ति पनि त्यहाँभित्र प्रवेश गरिसके, उनीहरूका नातागोता मार्फत, उनीहरूका अरू बालबच्चाको कारणले। र यी निकायहरूमा पनि भ्रष्टाचार नभए त होइन नि, व्याप्त भ्रष्टाचार छ भनेर त प्रधान न्यायाधीशहरूले भन्दै आएको हुन्। खालि कसले भ्रष्टाचार गर्यो भन्नेमा विवाद छ भनेर त योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूले पनि भन्दै आयो, अनि अहिलेका न्यायाधीशहरूले पनि भ्रष्टाचार त न्यायालयबाट हटाउनुपर्छ भन्दै आयो भने रहेछ नि त, होइन? तर अहिलेसम्म चाहिँ भन्ने बेला चाहिँ हटाउनुपर्छ भन्ने, हट्दा चाहिँ हट्दै नगर्ने, देख्दै नदेख्ने भएपछि ठुलो आन्दोलन हुनुपर्छ यसमा। अनि ऊ अघि राजाले त्यसरी भूमिका खेल्नपर्छ, अरूहरूले खेले, राजावादीहरूले, विभिन्न दलहरूका नेताहरू जो चाहिँ राष्ट्र संस्था चाहिन्छ भन्ने, यो धर्मनिरपेक्षताको बारेमा छलफल गरौँ न भन्ने, त्यो त्यस्तो छलफल गर्नेहरू जो बढी पोजिटिभ छन् उनीहरूबाट सुरु गरेर सबैसित भेट्ने, पुष्पकमल दाहालहरूसित पनि भेट्ने, त्यो जम्मै गऱ्यो भने राम्रो हुन्छ। होइन भने कष्टपूर्ण दिन आउँछ केही दलका नेताहरूलाई, मुलुकमा अलिकति अस्थिरता आउँछ त्यो चेन्जेसको टाइममा, अनि जनताले पनि केही दुःख केही समय पाउँछन्। तर राहत चाहिँ अब नयाँ अनुहार आए, सम्भवतः सक्षम सरकार बन्छ र 5-7 वर्षमा माहौल फरक हुन्छ, अनि बिस्तार विकासले गति लिन्छ। 70 वर्षको अनुभवले अब चाहिँ राष्ट्र संस्था राख्ने, राष्ट्र संस्था यो राष्ट्रको स्थिरताको लागि, अरू केही कारण स्थिरताको लागि र पुरा डेमोक्रेटिक सरकार हुन्छ। बाहिरका कुरा पनि डराउनु पर्दैन, अरूले ह्युमन राइट्स भनेर सधैँ तर्साएर कोही डराउँछन्, अब त्यस्तो सरकार चाहिन्छ, किन डराउने? अनि किन डराउने? एड रोक्यो भने भन्छ लठुवाहरूले, भन्छ नि, त्यो एड जसले रोक्छ त्यसको विकल्प खोज्छौँ। म आफू त कहिले दरखास्त हालेको छैन, मैले नसक्ने रहेछ भने समय भन्नु, म खोजिदिन्छु। त्यसमाथि पनि योगी आदित्यनाथ चाहिँ नेपालमा राष्ट्र संस्था चाहिन्छ भन्नेमा बीजेपीका ठुला नेताहरू मध्ये उनी एक हुन्, तर उनी अब अध्यक्ष हुने, त्यसपछि मोदी पछिको प्रधानमन्त्री पदको लागि उनी दावेदार उनी हुने, मोदीले अर्को चुनाव जित्यो भने मध्य बिचैमा हैन 2.5 वर्ष 2 वर्षमा छोडेर अनि अर्को सक्सेसरलाई त्यहाँ राख्ने भन्ने योजनामा त्यहाँ राइभलरी भएले यो त योगीको मुद्दा हो, झन् उसले जित्छ। यदि नेपालमा राष्ट्र संस्था फर्क्यो, हिन्दू राष्ट्र भयो भने सबभन्दा बढी फाइदा योगी आदित्यनाथलाई हुन्छ भनेर उनका पार्टीभित्रका प्रतिद्वन्द्वीहरूमा यो छ। त्यसकारणले उनीहरूलाई नेपालको रिस नेपालको राज संस्थासित होइन कि योगी आदित्यनाथलाई बढी फाइदा होला भनेर यो गरेको। अब यो कसरी होला भन्ने यो त मलाई थाहा छ हो नै, तर प्रामाणिक रूपमा हेरौँ न, उहाँ अहिले बितिन, बिचरा क्यान्सरबाट बितिन, परराष्ट्र मन्त्री अघि भारतीय परराष्ट्र मन्त्री, अब उनले नै यहाँ नेपालमा आएपछि अनि जनकपुरमा कार्यक्रम भयो गएपछि हामीलाई चाहिँ यो उत्तर भारतका राज्यहरूको चुनावलाई धेरै फाइदा हुन्छ नेपाल भ्रमणबाट जनकपुर गएर भनिन् उनीहरूले भने, उनीहरूले सार्वजनिक रूपमा भनेको भनेपछि फाइदा हुँदो रहेछ भन्नेले अब आदित्यनाथलाई बढी फाइदा होला भनेर उनीहरूले अलिकति ढिला गर्न खोजेको हुन्। र पछिल्लो समय एउटा त गएको आम चुनावमा, भारतको आम चुनावको 1.5 महिना जति अघि चिनिया पक्षले हामीले त नेपालबारे पहिले सहमति गरिसकेका हो, अब नेपालमा परिवर्तनको लागि हामीले रोक्न भएन, त्यसलाई अगाडि बढाउन दिनु पर्यो कि हामी नै अगाडि आउँ भन्दाखेरि मोदीले नेपालमा दुई तिहाईको सरकार छ, भर्खर गठन भएको छ, अनि दुई तिहाईको सरकार जानलाई लजिकल प्रोसेस र कन्क्लुजन चाहियो नि भन्यो उसले। लजिकल प्रोसेस र कन्क्लुजन भने डेमोक्रेटिकली हुनु पर्यो, अनि त्यहाँका मान्छे कसरी गर्छन् है भने आर्मी त्यसै डाइरेक्टली मुभ गर्नुहुन्न भने होला एउटा इत्यादि। उनले त्यो भन्यो भन्ने त्यही बेला मेरो जानकारीमा र त्यही बेला सायद मैले यहाँहरूलाई पनि भने, अब अहिले त्यो पनि रहेन। त्यसपछि कोरोना आयो। अब कोरोनाको टाइममा त राजा ज्ञानेन्द्रले पोहोर साल पहिलो लकडाउन चैतमा घोषणा भयो, यहाँ लकडाउन सकिएको एक महिनाभित्र नै केही दर्शन भेट पाउनेहरूलाई नै भनेका थिए एकैचोटि। खास प्रसङ्ग नमिल्दाखेरि नि परिवर्तनको कुरा आउँदाखेरि अब पहिला अब कोरोना भन्ने होला अनि समर रेन भन्ने होला भने उनले चाहिँ 3 महिनाको लकडाउन थियो हैन, अनि चैत वैशाख जेठ हो, अनि त फेरि बर्खा भन्ने होला, एवं प्रकारले भन्दा हात यसो गरेका थिए, खोइ के हुन्छ भने होला भनेको थियो परिवर्तनको। आखिर मिल्यो।
अब यो कोरोना त अब केही न केही रूपमा त अर्को 1-1.5 वर्ष 2 वर्षसम्म त जान्छ, डेभलपिङ कन्ट्रिजमा त 3 वर्षसम्म जान्छ भनेर डब्लुएचओले भनिरहेछ। त यो त अब बानी पर्न थालिसक्यो, केही घटिया पनि छ। त्यस कारणले अब माहौल बन्यो, अब त्यसलाई कुरिरहँदैन होला भारतीय पक्षले। अब कसरी उनीहरूको चाहिँ रोक्ने भने उनीहरूको प्रभावमा आएका केही समूहहरू बुद्धिजीवी त छन् नि यहाँ, तिनीहरूलाई चाहिँ तिमीहरू नरोक है, आफ्नोमा त्यो यहाँको नेचुरल स्पोन्टेनियसली पोलिटिकल कोर्स जता जान्छ त्यतै जान दियो। किनभने चीनले पनि त्यो आक्षेप लिन नचाहेको पश्चिमाबाट नेपालमा उथलपुथल गर्यो, नेपालमा त यसो गर्यो भने साउथ इस्ट एसियामा के के गर्ला होइन। अहिले त उहाँ अमेरिकालाई थर्काउने गरी अमेरिकन स्कलर्सहरू, अमेरिकन बुद्धिजीवीहरू, म होइन, उनीहरूले नै आइरहेछ। अहिले 3 दिन भयो पुरा यो न्युक्लियर केपेबल भएको सुपरसोनिक मिसाइल्स भनेको अमेरिकीहरूसित हुँदैन भएको मिसाइल, त्यत्रो पावर भएको, स्पिड जाने 5 टाइम, साउन्डभन्दा 5 टाइम बढी छिटो जान सक्ने, स्क्यानरहरूलाई पनि नाग्न सक्ने, त्यसलाई डिटेक्ट गर्न नसक्ने, खास त्यस्तो प्रयोग गर्ने भयो उसले धेरै पावरफुल भन्न थर्किरहेछन् भने त्यस्तो चिन छ उसले चाहिँ। अब त्यसमा उसले त भोलि झन् नेपाललाई देखाएर अरूलाई त्रसित पार्नलाई प्रयोग गर्छ उसले। त्यसैले चीन देखा पर्न चाहँदैन आफू, खालि उसका इन्फ्लुएन्सियल ग्रुप्सहरूलाई तिमीहरू चुप लाग, तिमीहरूको जे विवेकले भन्छ त्यही गर, अरूलाई त पोहोर पाएदेखि त्यही भन्दै आयो त्यो भन्छ। इन्डियनहरूले पनि आफूले छोडिदिने, अहिले त उसले कन्ट्रोल गरिरहेको छ इन्डियनले बढी, उस इन्डिया समर्थकहरू भक्तहरू कोही चाहिँ इन्डिपेन्डेन्ट तर इन्डियाकै राम्रो छ भूमिका भन्ने पनि छन्, त उनीहरूलाई चाहिँ प्रभाव पारेको छ। अनि उनीहरूको मसल छ, पैसा छ, मिलिटेन्सी छ उनीहरूको चाहिँ। अब अरू चाहिँ प्योरली स्वतन्त्रमा गएका त यत्रो वर्ष लगाएर बल्ल सडकमा आएपछि ए हामी त सक्दो रहेछौँ, पहिलेदेखि यसरी आउनु पर्ने रहेछ भन्ने अहिले ज्ञान भएको छ नि त सडकमा भनेर। उनीहरू त आफ्नै खल्तीको पैसा आफ्नै पसिनाबाट आएका हुन्। त्यसैले अब माहौल बने जस्तो छ। त्यसैले अब मूलधारकाले कसरी नेताहरू र दलहरूले कस्तो रियाक्सन गर्छन्, उनीहरूले अलिकति सकारात्मक भएर सहज बनायो भने उनीहरूको लागि पनि स्थिति राम्रो, मुलुकलाई पनि राम्रो र परिवर्तन भनेको आम नेपालीको हित भनेको इकोनोमिक हो, नम्बर 1 इकोनोमी नै हो, रोजगारी हो मुख्य कुरा र आधारभूत सुविधा, शिक्षा, स्वास्थ्य, यस्तो हो। पहिलो त यही नै हो नि हामी जस्तो गरिब मुलुकको। यसको लागि साँच्चीकै समाजवाद त त्यो हो। त कुनै पनि सरकारले, वामपन्थी होस् वा उहाँ नेपाली काङ्ग्रेस समर्थित सरकार होस्, तिनीहरूले यो समाजवादको नारा मात्र दिएको, प्योरली झुटो नारा दिएर केही पनि गरेका छैन। उनीहरूको कुनै कारवाहीबाट नै थाहा हुन्छ। वर्ल्ड ब्याङ्कले जे भन्यो त्यही हेर्दै नहेरिकन पास गरेपछि हुन्छ, के को सोसियलिजम हुन्छ? केही पनि हुँदैन, हुनै सक्दैन, हुँदैन। त्यो कारणले अब चाहिँ माहौल बनिया छ, केही बन्ला। दरबार यस किसिमको पब्लिक भिजिबिलिटी अब राजपरिवारका सदस्यहरू वा उनीहरू निकटका अरू व्यक्ति पनि आउलान्। कतिजना चाहिँ पर्दा पछाडि बसेर अनेक किसिमको छलफल गर्ने, निर्देशन पनि दिने, आफू आउन चाहिँ नसक्ने है, अनि नचाहेको भने नसके हो, हामी आइरहेछौँ, भोलि केही यहाँ परिवर्तन हो भने उनीहरूकै निर्देशन, उनीहरूकै सल्लाहबाट कति काम हुने होला, हुने काम नहुने काम सबै भयो होला, उनीहरू चाहिँ सजग हुनु पर्यो। र दोस्रो चाहिँ यसपछि के त क्लियर हुनु पर्यो सबैजना, परिवर्तन भएपछि गर्ने के हो त। जस्तै मलाई कसैले सोध्यो भने भ्रष्टाचारलाई तुरुन्त इन्भेस्टिगेसन गरेर जो परे पनि, शेरबहादुर देउवा परे पनि, पुष्पकमल दाहाल परे पनि, जो परे पनि, केपी ओली परे पनि, माधव नेपाल परे पनि हुन्छ है। यिनीहरू यतिसम्म प्रयोग गर्छन् कि उहाँ माधव नेपालले एउटा फ्लप खाएको, उहाँ अरबौँ अरबौँ 4-5 अरब रुपियाँ डुबाएर हिँडिरहेको संस्थामा 45 लाख उनको रहेछ, उनले चाहिँ पाए, अरूले उहाँ वर्षौँसम्म पाएको छैनन्। किन उसैको आडमा त्यहाँका सञ्चालकहरू टिके पनि, न त पहिले जेल परिसक्थे टिकेको। अब 45 लाख, 45 लाख छोड्न नसक्ने उसले करोडौँ करोडौँ होला नि, त्यो हिसाब किताब त पछि हुन्छ, त्यहाँ त करोडौँको हिसाब हुन्छ नि, के 45 लाखको हुने। भ्रष्टाचारीहरूलाई कारवाही र विधिको शासन र आधारभूत यो सेवा जनतालाई दिलाउनतर्फ कस्तो मार्ग लिन्छ, यही तिनवटा कुरा हो, अरू केही पनि होइन नि। यसमा अब होला कि भन्ने आशा गर्ने, अहिलेसम्म जुन आशावादी भएर विभिन्न नेताहरूले, विभिन्न बुद्धिजीवीहरूले र म जस्ता टिप्पणीकारहरूले गर्दै आएकोमा अब चाहिँ सम्भावना झन् बढी देखियो, अब हुन्छ होला। खालि मूलधारका, अहिलेका मूलधारका दलहरू पाखा लाग्छन् वा उनीहरू भावी दिनमा पनि मूलधारमै एउटा राम्रो उपस्थिति उनीहरूको हुन्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ उनीहरूकै यो एक्सनबाट देखिन्छ भावी दिनमा, निकै 1-2 महिना 3 महिना।